दाइ, यो प्रोजेक्टको नाम के हो त?
यो फायर फाइटिङ रोबोट। अनि हामी चाहिँ हेटौँडाबाट आएको।
ल, के हो यो? अनि यसले कसरी काम गर्छ बुझाउनु त?
यसले फ्लेम सेन्स गर्छ यहाँ। आगो सेन्स गरेपछि यो सर्भोले पुरै अब 180 यसले पानी थ्रो गर्छ। अहिले चाहिँ पानी हालेको छैन, पानी हालेपछि हजुरलाई डेमो देखाउँछु।
ए। ओके, ल हजुर, ल हजुरको नाम र टिममा को को छ?
मेरो नाम अदित कोइराला। म एसएमओ फाउन्डेसनबाट आएको एक विद्यार्थी, कक्षा 9मा अध्ययनरत विद्यार्थी छात्र हुँ। र हामीले चाहिँ यो बनाएको छौँ, यो गार्बेज कलेक्टिङ मेसिन।
ल बुझाउनुहोस् त यो।
जस्तै अहिलेको युग भनेको 21औँ शताब्दीको युग हो, जसमा चाहिँ हाम्रो यस युगमा चाहिँ विभिन्न प्रकारका एक दिन पर डेमा 1.5 बिलियन प्लास्टिकको बोतलहरू वा प्लास्टिकहरूको चाहिँ युज भइरहन्छ र त्यो फालिरहन्छ।
एक दिनमा 1.5 बिलियन प्लास्टिकहरू।
र त्यो सबै चाहिँ गएर कहाँ हुन्छ भन्दा कुनै कुनै रिसाइकल हुन्छ, तर सबै सबै रिसाइकल हुँदैन। यसले चाहिँ अब यो चाहिँ एउटा मानौ यो चाहिँ एउटा यो फोहोरको तान्ने यो चाहिँ एउटा कन्भेयर बेल्ट हो।
ल अब तपाईँले यो बुझाइदिनुहोस् त। हजुर।
हाम्रो यो दुईवटा 5 भोल्टको डिसी मोटर युज गरेका छौँ, गियर मोटर।
हजुर। हजुर, भन्नु।
र हाम्रो चाहिँ यो म लाइभ डेमो पनि देखाइदिन्छु है।
ल।
जस्तै यो पानी मुनि भएकाले यस्तो यत्तिको पानी मुनि हुन्छ र पानी यहाँ तैरिरहेको हुन्छ। हल्का नजिक आउने बित्तिकै यो अनमा हुन्छ कि अनमा भएपछि यसले तान्छ, यसरी तान्छ र यहाँ गएर जम्मा।
ए ल, अहिले अफ गरिदिनुहोस् हस्। अनि यो चाहिँ के हो त? यसलाई कसरी के यसलाई मोबाइलबाट कन्ट्रोल गर्न मिल्छ त?
यो चाहिँ के हो भन्दाखेरि यहाँ चाहिँ एउटा मोबाइलबाट ब्लुटुथको युज गरेर चाहिँ यसलाई कन्ट्रोल गर्न मिल्छ।
ओके, ल।
र यसमा दुईवटा ब्याट्री छ।
गुड, तपाईँले ग्यारेन्टी जित्नुहुन्छ। अर्को प्रोजेक्ट चाहिँ यहाँ रहेको छ, तर यसमा चाहिँ अब सर हुनुहुन्न। यसले चाहिँ I think यसरी काम गर्छ होला, यो अन हुने, अनि त्यसपछि चाहिँ यहाँबाट गाडीहरू यताबाट आउनु नपाउने, यो चाहिँ अब जेब्रा क्रस चाहिँ चलिरहन्छ, मान्छे यताउता जान मिल्यो है। यस्तो भयो। यो चाहिँ तपाईँको भन्नुहोस् त, यहाँ त मान्छे छैन चाहिँ, भन्नुहोस् त ल, भिडियो गरिरहेको छु मैले, के भन त?
यो मेरो ह्याचिङ मेसिन हो। यसमा अब अन्डा राखेर चल्ला निकाल्न मिल्छ।
अन्डा राखेर चल्ला निकाल्न मिल्छ त? भित्र हेरौँ त।
22 दिनसम्म राखेर चल्ला निकाल्न मिल्छ।
अनि यो मेकानिजम बुझाउनु त, यसको के के हो मेकानिजम?
यो चाहिँ टेम्परेचर कन्ट्रोल गर्ने, यो चाहिँ टेम्परेचर कन्ट्रोल गर्नलाई हो यो कन्ट्रोलर।
हजुर। हजुर।
त्यसपछि यो चाहिँ सिपियु फ्यान हो, बुसलेस फ्यान पनि भन्छ।
बुझेँ।
अनि होल्डर र बल्ब भयो, यो त यो बल्बले चाहिँ तातो दिन्छ। अनि यहाँ
रियल लाइफ युज भन्नु त, यसको रियल लाइफ युज भन्नु त।
रियल लाइफ युजै हेर्ने त हो नि, चल्ला निकाल्ने त हो नि।
त्यो अन्डा निकाल, अन्डाबाट चल्ला निकाल्ने। ओके, ल राम्रो छ आइडिया है, इनोभेटिभ आइडिया।
फार्मरहरूलाई
यहाँको चाहिँ खै त?
यहाँको मान्छे
तिमी नै बुझाइदेऊ त ल, यो बुझाइदेऊ त के हो?
यो चाहिँ खास भने के हो भन्दा अँध्यारो भयो भने अब राति हुने बित्तिकै यहाँको अब लाइट बल्छ कि यो सोलरमा ढ्यापको अब अँध्यारो हुने बित्तिकै लाइट बल्ने, त्यही हो सिस्टम, अरू केही छैन।
ए, सोलरबाट कन्ट्रोल हुन्छ होइन त? ल, यो तपाईँको नाम भन्नुहोस् त।
गगन पुडासैनी,
हजुर।
म हेटौँडाबाट है।
कुरा के हो भने यो नजिकको लागि बनाएको, नत्र टाढाको लागि बनाएको
अनि मेरो प्रोजेक्टको नाम चाहिँ ह्युमन फलोइङ।
गर्छ। यो वाइफाई कनेक्ट हुनु पऱ्यो।
फलो गर्छ है, देखाउनु मिल्छ यसलाई अहिले?
ह्युमन फलोइङ मिल्छ।
देखाउँ त, हेरौँ त सर।
बुझ्यो कि अझै के बाँकी छ?
खतरा। ल ठिक छ है त। अनि यो तपाईँलाई कति जति कस्ट लाग्यो त बनाउन?
लाग्यो होला 5-6 हजार जति लाग्यो।
6000सम्म टोटल गएर होइन त? कति दिन जति लाग्यो, टाइम कति लाग्यो त?
15 दिन।
15 दिन।
This is my first time with Arduino.
ए,
अर्डिनोसँग चाहिँ मेरो फर्स्ट टाइम थियो, त्यही भएर मलाई धेरै टाइम लाग्यो होइन, नत्र भने त 5 दिनसम्ममा चाहिँ हुन्थ्यो।
हुन्थ्यो होइन त?
हुन्थ्यो, मजा आयो।
मजा आयो नि त? ल भाइलाई तिमी बताऊ त, यो के हो, कस्तो हो
ओइ, मलाई क्लिप काटेर पठाउ ल।
बता त, भन त, तिम्रो के छ अलिअलि बुझाउ मात्र, मलाई बुझाउ त यो।
यो चाहिँ अहिले बनाएको छैन होइन, यसको अलिकति प्रब्लम छ यसमा।
हजुर। ल प्रब्लम भए पनि बुझाउ न, कस्तो छ यो?
अनि यसको नाम चाहिँ अब यो चाहिँ होइन ब्लुटुथबाट चल्ने कार हो। यसलाई चाहिँ मोबाइलबाट
पार्टिसिपेन्टहरू हेरेर आफ्नो उसमा बस्छ, स्टलमा बस्छ न,
होइन, उसलाई मैले
कनेक्ट गर्न सकिन्छ।
पार्टिसिपेन्टहरू बच्चा हेर्ने।
हजुर
यसलाई चाहिँ हाम्रो यो एपबाट कनेक्ट गर्नुपर्छ, ब्लुटुथ आरसी कन्ट्रोलरबाट। अनि यहाँ कनेक्ट गर्नु सेटिङमा जानुपर्छ फर्स्टमा।
हजुर।
अनि मैले कनेक्ट गरेर राखेको थिएँ होइन, यहाँ जानुपर्छ, कनेक्ट टु कार जानुपर्छ। अनि यसको यहाँ देखाउँछ, अनि यहाँ चाहिँ क्लिक गर्नुपर्छ।
SC50, अँ ठिक छ।
अनि हरियो देखाएपछि मात्र हुन्छ। अहिले यो मेरो जम्पर वायर चाहिँ अलिक काम गरेको छैन, म काम गर्छु।
ओके ल। अनि यो चाहिँ हाम्रो ब्लाइन्ड स्टिकवाला भयो होइन, यो चाहिँ काम हुँदैछ, यो बालेनको हो होइन, यस्तो सम्झ।
तिम्रो आफ्नै प्रोजेक्ट काम हुँदैछ होइन, अर्काको गर्दै बस्छ यार भन नि हो बाह्र।
ए मेरो अलिअलि भइरहेछ, तपाईँको हो यो? तपाईँको हो यो?
यो चाहिँ मेरो वाइफाईबाट कनेक्ट हुन्छ।
हजुर।
वाइफाईबाट कनेक्ट यो स्पिकरले के भन्छ कमान्ड स्पिकरमा उयो के स्पिकर ब्लुटुथ स्पिकर होइन। यो चाहिँ अलि यो चिप चाहिँ अलि डेड छ, त्यही भएर मैले चिप रिप्लेस गर्नलाई मैले पुरानो JBL speaker खोलेको हो। अनि जो यतानिर चाहिँ
के बनाइरहेको छ यहाँ त? भाइको गयो के हो?
यो होइन, यो होइन, ओ भाइ भाइ ओ भाइ त्यो निकाल।
भाइ खोइ देखाउ त, ब्याट्री निकाल।
खतरा के बनाइरहेको छ यार।
तिम्रो यताबाट बनाइरहेको।
यहीँ।
त्यो होइन, त्यो होइन।
होइन होइन, ल ठिक छ।
के गर्ने होइन?
क्लोजिङ गरेर भिडियो भाइ तिम्रो।
तपाईँको यो बुझाउनुहोस् ल अब अरू के के हो?
अनि होइन, अनि त्यसपछि अपाङ्ग मान्छेले के गर्छ भने फोन राखेको हुन्छ नि साइडमा, हे गुगल भन्छ होइन, या हे सिरी भन्छ नि, धनीको अपाङ्ग छ भने।
ल भन्नुहोस् त।
होइन, अनि जे भोइस असिस्टेन्टले अब यता कमान्ड गरेर यता स्पिकरमा आवाज आउँछ होइन, अनि स्पिकरमा आवाज आएपछि होइन, अब त्यो मान्छेले कल गरेर होइन, यसो कल गरेर अब त्यो उता उता अरू मान्छेले बोलेको होइन स्पिकरमा सुन्न नि पायो। अनि उता जो जो मान्छेले बोल्छ नि त्यो मान्छेले वाइफाई कनेक्ट गरेर वरिपरिको त्यो के भन्छ एकचोटि अपाङ्गको वरिपरिको एरिया सबै स्क्यान गरेर हेर्न मिल्यो होइन।
ए के छ समस्या भनेर?
इमर्जेन्सी काममा। त्यसै गरी यसलाई रेस्क्युमा पनि युज गर्न सकिन्छ कि। अब यसलाई होइन स्पिकर हटाइदिने, यतानिर वाइफाईको थ्रुबाट होइन, हटस्पटको थ्रुबाट यसलाई टक्क उस गरिदिने क्या, यता अगाडिपट्टि क्यामेरा राखिदिने, अनि त्यसपछि रेस्क्यु मिसनमा पठाइदिने भइगयो।
हजुर। खतरा आइडिया। ल यो चाहिँ ड्रोन भयो, यो चाहिँ काम हुँदैछ होला होइन। यो चाहिँ अब ड्रोन भयो, आर्डिनोबाट छ। अनि अरू अरू सामान पनि यहाँ आउनुभएको छ पार्टिसिपेन्टहरू। यहाँ दाइ हुनुहुन्छ। यहाँतिर के के सामान हो, यहाँ अरू विद्यार्थीहरू हुनुहुन्छ। उतापट्टि देखाउन चाहेँ मैले, त्यो भयो हाम्रो मोडल अफ रकेट। अनि त्यो चाहिँ अरू पार्ट भयो यताउता होइन। यता अरू पनि छन्, यता आरसी प्लेनको, यो चाहिँ आरसी प्लेनको भयो होइन। एन्ड उतापट्टि अरू पार्टहरू पनि छ। ल धन्यवाद। भिडियो मेकर चाहिँ रोशन लामिछाने है।